धन्यवाद गर्छु पिता, करोड करोड अरब खरब धन्यवाद चढाउँछु गुरु मसीह येशूको नाउँमा। हाम्रो नेपालकै अग्रज अगुवा पोखरामा हुनुहुने सुशीला म्याम, प्रकाश सर, सूचना नानु र अहिले भर्खरै जन्मेको हाम्रो गुरु मसीह येशूलाई पनि करोड करोड के परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न र नम्र नमन भन्न चाहन्छु। त्यसै गरी कपनहाइटमा हुनुहुने सर म्यामको सम्पूर्ण फ्यामिलीलाई पनि, कपनहाइटमा हुनुहुने सर म्याम र नानीहरूलाई, उहाँको नानीहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष र नम्र नमन भन्न चाहन्छु। त्यसै गरी हाम्रो मैती शाखामा हाम्रो अन्धकार जीवनलाई पनि उज्यालोतिर लम्काइदिनु हुने हाम्रो चारजना सर म्यामहरूलाई पनि ईश्वरको फलभन्दा भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी बायाँ बायाँ बस्नुहुने लिडर म्यामहरूलाई पनि अनि वाद्यवाचक सरहरूलाई पनि नम्र नमन भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी ईश्वरको परमेश्वर पिताको पवित्र परमेश्वर पिताको जनहरूलाई सन्तानहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। पिता, कताबाट सुरु गरौँ हजुरको गवाईहरू त कति धेरै गवाई छ, कति धेरै गवाई छ पिता, कसरी सुरु गर्ने, कहाँबाट सुरु गर्ने पिता? हजुर जहाँबाट जुन गवाई दिनुहुन्छ सत्य तथ्य गवाई हजुर आफै मेरो मुख भएर बोल्नुहोस् पिता। धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मैले परमेश्वर पिता चिने मेरो यही बाबुको कारणले गर्दा। मेरो बाबु धेरै बिरामी हुन्थ्यो, अहिले केही पनि हुँदैन। त्यो पुरानो गवाई हो, मेरो पुरानो गवाईतिर गयो भने धेरै लामो हुन्छ होला, म पुरानो गवाईतिर अहिले जाँदैन। त्यसै गरी मैले ईश्वर चिने बाबुको कारणले गर्दा मलाई ईश्वर परमेश्वर पिता चिनाउनु भयो। उहाँ दिदीले, लक्ष्मी दिदीले उहाँलाई पनि ईश्वरको फलभन्दा बढी आशिष परिसक्यो भन्न चाहन्छु। फागुन 19 गते बुधबारको दिनमा म महिमा गरेर यहाँबाट 20 गतेको दिनमा धनगढी गएको थिएँ। मेरो माइतीघर धनगढी हो। अनि त्यहाँ पनि मेरो भाइहरूले, लक्ष्मी दिदीले भनिसके, अनि त्यहाँ मेरो भाइहरूले घर बनाउने भन्दै हुनुहुन्थ्यो। मेरो बुवा हुनुहुन्न, भाइहरू सानो सानै हुनुहुन्छ। अनि त्यही भएर म यहाँदेखि त्यहाँ धनगढी गएको थिएँ। अनि धनगढी गएँ, धनगढी गएर अनि घर बनाउने भनेर त गएँ। अनि यहाँबाट जाँदा चाहिँ गएँ। अनि त्यहाँ गएर न ठेकेदार मिल्छ, न कोही पाउँछ, न कोही पाउँछ, कस्तो गाह्रो अप्ठ्यारो हुन्छ, के गर्ने होला। अनि बनाउने बेला नि कति धेरै महँगो महँगो हुन्छ। अनि के भन्ने होला पिता, म के गर्ने होला, मैले त केही पनि जानेको छैन पिता। हजुरको योजनामा यो घर बनाउनुहोस् पिता, हजुरको आशिषित यो घर हो पिता, स्वर्गदूत लाएर पिता यो घर खडा गर्नुहोस् पिता भनेर मैले मागिरहेको थिएँ। माग्दा माग्दै हे पिता मोल्डेड गर्नेवाला हजुर हुन्छ पिता, ठेकेदार हजुर आफै खोजेर ल्याउनुहोस् पिता भनेर मागेको थिएँ। त मेरो पिता परमेश्वरले मैले माग्दा माग्दा पनि भएको थिएन। अनि मेरो मनमा अगुवाई आयो कस्तो, हे मेरो छोरी, हे मेरो सन्तान, त्यही ठाउँमा गएर जुन ठाउँमा तिमीले जग त मैले पहिले नै राखिसकेको थिएँ, त्यो जग राखेको ठाउँमा गएर तिमी एकदम अन्य भाषा गर, प्रार्थना गर भन्ने मेरो मनमा आयो। अनि मैले त्यही ठाउँमा गएर मेरो भाइ बुहारी पनि, भाइले पनि बिहा गरेको थियो। अनि भाइ बुहारीले पनि इन्डियामा बस्नुहुन्थ्यो। अनि केही पनि आउँदैन थियो, नेपालको बारेमा केही पनि थाहा छैन उहाँहरूलाई। अनि त्यही गएर म पनि दिदी परमेश्वरको सन्तान हुन्छु भन्यो। अनि मेरो भाइले पनि अनि त्यही ठाउँमा गएर हामी तिनजना भाइ बुहारी र अनि म पनि गएर त्यही ठाउँमा गएर अनि एक एक घन्टा अन्य भाषा गरेँ। त्यही भोलिपल्ट अनि परमेश्वर पिताले एकदम सस्तो 2 लाखमा ठेकेदार पनि खोजिदिनु भयो। अनि ठेकेदार पनि कता कताबाट ठेकेदार पनि खोजिदिनु भयो। अनि त्यसपछि अनि त्यो घर पनि पिता अब त लकडाउन हुन्छ भनिरहेछन् पिता, मैले के गर्ने होला ईश्वर, त्योभन्दा अगाडि नै त्यो घर तयार गर्नुहोस् पिता। हे पिता म त केही जान्दिनँ, त्यो घर त हजुरले नै बनाउनु पर्छ पिता। मैले जग हाल्ने बेला पनि कति धेरै देवी देवताहरू भागेको थिएँ। हे ईश्वर, हे अहिले त पिता मात्रै भन्न आउँछ, त्यो बेला त हे माटी, हे के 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 भनेर यो घरलाई जसरी पनि तयार गरिदिन्छु भन्दा भन्दै त्यो घर त्यत्तिकै जग हालेर मात्रै बसेको थियो पिता। अब त त्यो ढुङ्गा माटोलाई पुजेर मेरो केही हुनेवाला छैन पिता, मेरो माइतीहरूको पनि केही हुनेवाला छैन पिता। झन् माथि हुने ठाउँमा तल तल भएर पुगिरहेको छ पिता। अब त हामी त्यसलाई मान्ने नै छैन पिता, मान्दै मान्दैनौँ, जसले जे भने नि भनोस्, अब हामी देवी देवतालाई मान्दै मान्दैन भनेर भनेको थिएँ त। अनि परमेश्वर पिताले त्यस्तो भनेकै भोलिपल्ट अनि त्यो ठेकेदार आएर लेबरहरू ल्याएर त्यो घर 2 हप्ताभित्रै त्यो घर तयार गरिदिनु भयो। त्यसको लागि पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। अनि त्यसै गरी अब सबैजना अब के गर्ने पिता, अब फेरि अर्को भाइले अनि बिहे गर्छु बिहे गर्छु भनेर फोनमा मात्रै झुन्डिरहन्थ्यो जहिले पनि, न कमाउनु छ न के गर्नु छ न के गर्नु छ, अब के गर्ने होला भन्ने कस्तो चिन्तामा घर फ्यामिली नै चिन्तामा डुबेको थियो। अनि त्यसपछि सबैजना मैले सोधेँ, भाइ तिमी के गर्ने त, अब बिहे गर्ने हो कि के गर्ने हो भनेर सोधेँ। अनि गाउँ समाज त्यस्तै त हो, फेरि सुदूरपश्चिम ठाउँमा फेरि देवी देवतालाई प्रायः जसो धेरै मान्ने हुन्छ। अनि म त माग्छु अहिलेसम्म पितालाई मान्छु माग्छु, मैले जान त म कञ्चनपुरमा पनि महिमा रहेछ परमेश्वर पिताको, मैले राजु श्रेष्ठ सरबाट अनि त्यहाँको नम्बर लिएर त्यहाँ पनि गएँ महिमा, एक दिन त्यहाँ पनि महिमा गरेँ। मेरो बुहारी पनि त्यहाँको फेरि त्यहाँ गएर ग्रहण गर्नुभयो। अहिले मेरो घर फ्यामिली मम्मी बाहेक सबैजना के अरे परमेश्वर ईश्वरको सन्तान हुनुहुन्छ, एकदम ईश्वरमा भरिपूर्ण आशिष हजुर पिताले दिइसक्नु गरी अनि त्यस्तो गरेर फेरि मैले मागेको थिएँ के गर्ने भनेर। अनि गाउँ समाजले भन्यो यही सालमा घर बनाउनु, यही सालमा बिहे त हुँदै हुँदैन, कसरी गर्ने हो तिमीहरू भन्यो। अनि हुन पनि आर्थिकको पनि त्यस्तै अभाव थियो, समस्या थियो, के गर्ने होला कस्तो गर्ने होला भन्ने लागिरहेको थियो। अनि मैले मागेँ, पिता सांसारिकले नखाऊ भनेको चिज हजुरले खाऊ भन्नुभएको छ, सांसारिक नगर भनेको चिज हजुरले काम गर, हजुरले गर भन्नुभएको छ। पिता हामीलाई सांसारिकको काम छैन, हामीलाई कति गवाइ छ भनेको थिएँ त। अनि परमेश्वर पिताको के अरे योजना। अनि त्यसपछि त एक महिनाभित्रभित्रै मेरो भाइको नि बिहे भयो। अनि त्यत्तिकै टिका लगाएर ल्याउने भन्ने सोचेको थिएँ। अनि ईश्वरको योजना कता कताबाट पैसा कति धेरै, ल पैसा लिनु बिहे गर्ने हो भने पैसा लगेर जानु भन्ने मान्छेहरू पनि आपसी आप जुटेर आयो। परमेश्वर पिताले जुटाइदिनु भयो, चार चार गाडी पाँच पाँच गाडी लगेर बिहे धुमधामसँग बिहे पनि भयो। त्यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। अनि त्यसपछि अनि एकजना त्यही हाम्रो घर छेउमै धनगढीमै त्यो बाबुको के अरे यहाँ के भन्छ जिब्रोभरि फोका आउँदो रहेछ। अनि त्यसले चाहिँ रक्सी खोज्न पो गइरहेको रहेछ, रक्सीले निको हुन्छ भनेर। अनि के भयो र खै बाबुलाई भनेर मैले यसो म चङ्गाइदिन्छु तपाईँ विश्वास गर्नु ल, बाबुलाई के भएर रहेछ भनेर यसो टाउकोमा हात राखिदिएको। अनि तपाईँले के गरिदिनु भयो बहिनी, मेरो त बाबुको सबै फोकाहरू निको भयो भनेर भन्यो। अनि त्यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद भन्न चाहन्छु। अनि त्यसै गरी अस्ति पनि एकजना यहाँ दिदी हुनुहुन्थ्यो, हाम्रो मेरो यहाँ गणेशस्थानमा पसल पनि छ, त्यही पसलको छेउमा बस्ने। अनि त्यसको बुढा हो कि आफन्तको त्यहाँ मेरो पसलमा आएर खाजा खाइरहनु भएको थियो। अनि नानीको मम्मी त बेहोस हुनुभएको रहेछ, कति बजेदेखि हो खै बेहोस छ। अनि चम्चाले दाँत निकाल्दा नि दाँतै निस्केन के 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 भन्नुभएको थियो। अनि त्यसपछि मैले भने चङ्गाइदिनु न निको हुन्छ भनेर भने, होइन एम्बुलेन्स खोज्ने अनि हामी त हस्पिटल लाने भन्दै कुरा गर्नुभएको थियो। अनि त्यसपछि मैले अनि त्यो दिदीले भन्यो हिँड्नु त बहिनी, खै तपाईँले गरिदिनु त चङ्गाइ आउँछ भने तपाईँले भनेर भने, मैले मलाई चङ्गाइ आउने होइन, परमेश्वरले पिताले मेरो हातद्वारा काम गर्नुहुन्छ भने हिँड्नु म जान्छु भनेर गएँ। अनि त्यहाँबाट गएर मैले यस्तो टाउकोमा हात राखेर चङ्गाइदिएको थिएँ, त दुष्ट शैतान भाग्नुपर्छ यहाँबाट, यो बस्नै सक्दैन, यो परमेश्वर पिताको सन्तान, परमेश्वर पिताको सन्तान हो, उहाँको सृष्टि हो यो, त यो बस्नै सक्दैन भनेर यसो टाउकोमा हात राखिदिएको थिएँ। अनि त्यसपछि त्यो दिदी त अनि पानी पनि चम्चाले चङ्गाएर यसो घाँटीमा हालिदिएको थिएँ, घुटुक्क पानी निल्यो अनि बेहोस थियो। अनि होसमा आयो त्यो दिदी पनि। त्यो पनि ईश्वरलाई करोड करोड धन्यवाद चाहन्छु। अब गवाई त कति धेरै छ। अनि अब मेरो गवाईले भरिपूर्ण के भन्ने, सबैलाई गवाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई गवाई दबाई भइसक्यो। अब फेरि पनि गवाई भन्ने पालो आयो भने फेरि भनौँला। ईश्वर पिताले गवाई त धेरै दिनुभएको छ, तर पनि ईश्वर पितालाई करोड करोड अरब खरब धन्यवाद भन्न चाहन्छु।
नमस्ते। मेरो पहिलो गवाई यो पवित्र मनलाई पवित्र मन्दिरसम्म लिएर आइदिनु भयो, धन्यवाद। आदिदेखि अन्त्यसम्म यो तिनै भुवनका मालिक, यो संसारको एक्लो मालिक पिता परमेश्वरलाई म जो सन्तानको नाममा इच्छामा नमन गर्न चाहन्छु। मलाई त्यति धेरै बोल्नु पनि आउँदैन। मेरो जिन्दगीको पहिलो गवाई सुनाउनुभन्दा अगाडि म कारागारमा थिएँ। धेरै वर्ष कारागार बसेर आएको व्यक्ति हुँ।